केपी ओलीलाई अध्यक्षबाट हटाएर नयाँ केन्द्रीय कमिटी बनाउँछु माधव कुमार नेपाल। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन अझै एक दुई दिन फिर्ता नलिने घोषणा। देशभर संगठन विस्तार गर्छु, चुनाव भए प्रधानमन्त्री ओलीलाई एक्लाउँछु माधव कुमार नेपाल। प्रचण्डको निवेदनमाथि सर्वोच्चले आज टुङ्गो लगाउँदै र माओवादी केन्द्रले प्रधानमन्त्रीको राजीनामा मागेको सुन्दा हाँसो लागेर आउँछ विष्णु रिजाल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई पार्टीबाट निष्कासन गरेपछि बौलाहा जस्तो भौतारिएका छन्। केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाएर नयाँ केन्द्रीय कमिटी बनाउँछु भन्दै माधव कुमार नेपालले टिप्पणी दिएका छन्। नेकपा एमालेका एकजना नेता माधव कुमार नेपाल अब केपी शर्मा ओलीलाई हटाएर फेरि केन्द्रीय कमिटी बनाउने घोषणा गरेका छन्। पोखरामा बिहिबार आयोजित कास्की जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई बोल्दै नेता नेपालले केन्द्रीय कमिटीबाट केपी शर्मा ओलीलाई हटाइदिएर नयाँ कमिटी गठन गर्ने घोषणा गरेका हुन्। नेता नेपालले जिल्ला जिल्लामा सङ्गठित हुन पनि कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। उनले कमिटीका बैठकहरू नियमित गर्न पनि निर्देशन दिएका छन्। उनलाई र नेता भीम रावललाई नेकपा एमाले स्पष्टीकरण सोधेर 6 महिनाका लागि पार्टी सबबाट निलम्बन गरेको छ। अब चाँडै केन्द्रीय कमिटी गर्ने बनाउने पनि घोषणा गर्दैछौँ। जिल्लामा सबै सङ्गठित हुनुहोस् उनले भनेका छन्। कमिटी बैठकहरू अब नियमित गर्नुहोस्, हामी सबै ठाउँमा सङ्गठित भएर केन्द्रीय कमिटी पनि घोषणा गर्छौँ, माधव कुमार नेपालले बताएका हुन्। दर्शकबिन, नेकपा एमालेबाट निलम्बित भएका माधव कुमार नेपालले पोखरामा पनि कास्की जिल्ला स्तरीय समानान्तर कमिटी बनाएका छन्। उनले त्यहाँबाट समानान्तर कमिटी गठन अभियान सुरु गरेको पनि बताएका छन्। नेपाल र नेता सुरेन्द्र पाण्डे पोखरा पुगेर कास्की जिल्ला स्तरीय समानान्तर कमिटी घोषणा गरेका हुन्। उक्त समानान्तर कमिटी अध्यक्षमा धनराज आचार्य र सचिव होमबहादुर नेपाली तोकिएका छन् भने 75 सदस्यीय जिल्ला कमिटीका बाँकी सदस्य सहित समानान्तर टिम घोषणा गरिएको बताएका हुन्। उता एमालेको कास्की जिल्ला अध्यक्ष किस्म थापा रहेका छन् भने कास्कीका जनप्रतिनिधि र जिल्ला कमिटीका नेताहरू एमालेमै रहेको बताइएको हो। दर्शकबिन, यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल लगायतका नेताहरूले गुटका गतिविधि नरोके झन ठुलो कारबाही गर्ने चेतावनी दिएका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसै चुनौती दिँदै माधव कुमार नेपालले भनेका छन्, भोलि गाउँपालिकाको चुनाव भयो भने हामी दिन्छौँ टिकट, प्रदेशसभाको सदस्य बनाउन हामी चयन गर्छौँ, उम्मेद्वार राष्ट्रिय सभा र प्रतिनिधि सभाको चुनावको टिकट पनि हामी दिन्छौँ। उनले यसअघि भनेका छन्, घोषणा गरून् त चुनाव हामी अरूसँग सिटको तालमेल गर्छौँ, सबैलाई मिलाएर लान्छौँ। त्यसका लागि मोहन वैद्यदेखि मोहन विक्रम सिंहसम्म सबैसँग कुरा गरिसकेको उनले बताएका छन्। यसैमध्ये उनले 8 लाख मध्ये 6 लाख कार्यकर्ता आफूहरूसँग रहेको दावी गर्दै उनले भने हिम्मत छ भने केपी शर्मा ओलीले कारबाही गरेर देखाए हुन्छ उनले बताएका छन्। यद्यपि 28 फागुनका निर्णय फिर्ता लिन र 2 जेठ 2075 मा फर्किने हो भने सबै बिर्सन तयार रहेको उनले बताएका छन्। केपी ओली पनि सुध्रिउन भनिरहेको बेला उनले भनेका छन्, उनले भने केपी ओली तयार छन्, प्रश्न गर्दै छैनन्, किनभने प्रधानमन्त्री पद जान्छ कि भन्ने चिन्ता छ, अध्यक्ष पद जान्छ कि भन्ने चिन्ता भएको उनले बताएका छन्। उनले यसैबीच माधव कुमार नेपालले उद्घोष गरेका छन्, देशभर संगठन बनाउँछौँ, चुनाव भए प्रधानमन्त्री केपी शर्मालाई एक्लै बनाएर फ्याँक्छौँ भन्ने चेतावनी दिएका छन्। दर्शक पनि यसैबीच यता नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई पुरानै अवस्थामा फर्काउने सर्वोच्च अदालतको फैसला विरुद्ध माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दायर गरेको पुनरावलोकन निवेदनमाथि निस्सा दिने वा निवेदनबारे आज सर्वोच्चलाई निर्णय गर्ने भएको छ। एमाले माओवादीलाई दुवै पुरानै अवस्थामा फर्काउने फैसला गत फागुन 23 गते सर्वोच्चका न्यायाधीशद्वय वाम कुमार श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासले गरेको थियो भने त्यसविरुद्ध आज माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार पुनरावलोकनको लागि निवेदन दिएका थिए। निवेदन अनुसार आज सर्वोच्चले मुद्दा अगाडि बढाउने नबढाउने बारे टुङ्गो लगाउने भएको छ। सर्वोच्चले आज निस्सा प्रदान गरे मात्र यो मुद्दाको सुनवाई अगाडि बढ्ने बताइएको छ। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता तत्काल नलिने भएको छ। आज बसेको पार्टी स्थायी कमिटीले अझै 1-2 दिन समय लिएर आधिकारिक निर्णय लिने नेता नारायण काजीले जानकारी दिएका छन्। उनले वर्तमान सरकारलाई आफूहरूको समर्थन नरहेको जिकिर गरेका छन्। त्यस्तै नेता श्रेष्ठले ओली नेतृत्वको वर्तमान सरकारलाई समर्थन दिने कि नयाँ सरकार बनाउने भन्नेमा प्रष्ट हुन नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीलाई समेत आग्रह गरेको छ। उनले आफ्नो पार्टीको समर्थन छैन भनेर लेखेर दिन मात्रै बाँकी रहेको पनि स्पष्ट पारेका छन्। उनले आफ्नो पार्टीको लाइन प्रष्ट रहेको भन्दै ओली सरकारलाई विस्थापित गर्न चाहेको जनाएका छन्। आजको बैठकमा पार्टीको सङ्गठित रचनात्मक कसरी बलियो बनाउने भन्ने बारे छलफल भएको पनि उनले जानकारी दिएका छन् र अब बस्ने स्थायी कमिटी बैठकले केन्द्रीय कमिटी बैठक बोलाउने पनि उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन अझै 1-2 दिन फिर्ता नलिने बताएको छ। यता भने नेकपा एमालेका प्रभावशाली नेता विष्णु रिजालले नेपाली काङ्ग्रेस र सरकारलाई समर्थन गरिरहेको नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको सुन्दा आफूहरूलाई उदेक लागेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत नेता रिजालले यस्तो बताएका हुन्। उनले माओवादी केन्द्रलाई सरकारलाई दिएको फिर्ता लिन कसले रोकेको छ र भन्ने प्रश्न उठाएका छन्। उनले लेखेका छन्, काङ्ग्रेस र सरकारले समर्थन गरिरहेको माओवादी केन्द्र दुवैले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको सुन्दा उदेक र हाँसो लागेको छ। नबुझेको कुरा आफैले दिएको समर्थन फिर्ता लिन र संविधान व्यवस्था गरे अनुसार विश्वास अविश्वास प्रस्ताव ल्याउन उनीहरूलाई सरकारले रोकेको छ र भन्दै चेतावनी दिएका छन्। उनले यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुहुन्न, जे गर्न सक्छौ गर भनेर समेत चुनौती दिएका छन्। दर्शकबिन, यता भने केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाएर नयाँ केन्द्रीय कमिटी बनाउँछु भन्दै माधव कुमार नेपालले टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन अझै पनि 1-2 दिन फिर्ता नलिने बताएको छ भने माधव नेपालले उद्घोष गरेका छन्, देशभर सङ्गठन बनाउँछौँ, चुनाव भए प्रधानमन्त्री ओलीलाई एक्लाउँछौँ भन्दै चुनौती दिएका छन्। प्रचण्डको निवेदनमाथि सर्वोच्चले आज टुङ्गो लगाउँदैछ भने सबैको ध्यान त्यतैतिर मोडिएको छ। दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिक अस्थिरता निकै नै बढिरहेको अवस्था छ। यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।